आज सदनमा फेरि हर्क साम्पाङले एउटा डाइलग मार्दैछ बालेनलाई, आफ्नो बिहेमा चाहिँ अरुलाई बेहुला बनाएर पठाएर हुन्छ भनेर। सही डाइलग मारेछ हर्क साम्पाङले। आफ्नो बिहेमा अरुलाई बेहुला बनाएर पठाएर हुने होइन नि त। आफ्नो बिहेमा त बेहुला आफै भएर जानुपर्ने हुन्छ नि त। प्रधानमन्त्री भइसकेको यत्रो दिन भइसक्यो, प्रधानमन्त्री बन्नेको त कुरै छोडौँ, चुनाव जितेपछिको बालेन शाहको काहीँ केही उसमा पनि केही प्रतिक्रिया उपस्थित छैन क्या। पत्रकारहरूलाई न पत्रकारहरूसँग कुराकानी गरेको छ, न सदनमा बोलेको छ, काहीँ केही आफ्नो सार्वजनिक पब्लिक प्लेसहरूमा चाहिँ आफ्नो कुराहरू राखेको पनि छैन होइन। अनि एउटा जनताले त ल उसले राम्रै गर्दैछ र छ अरे, मानव उसले राम्रै गर्दैछ अरे, तर त्यो जनतालाई चाहिँ सूचनाको हक भन्छ नि, त्यो त खोज्छ नि त जनताले त। उसले चाहिँ राम्रै गर्दैछ भनेर जनता चुप्पो लागेर त कोही पनि बस्दैन नि त। जनताले त ल जतिसुकै राम्रो बालेनले जतिसुकै राम्रो प्लान गर्दै गरेको होला, जतिसुकै राम्रो गर्दै गरेको होला होइन, तर जनताले त त्यो सूचना खोज्छ क्या, पत्रकारहरूले त्यो सूचना खोज्छ। अनि झन् अब सदनभित्र त अब कतिपय कुराहरूमा अब बालेन प्रधानमन्त्री आफै उपस्थिति भएर चाहिँ त्यो सुन्ने र प्रतिक्रिया दिने कुराहरू पनि हुन्छ। अहिलेसम्म काहीँ केही देखेको छैन क्या। जम्मैको गतिविधिहरू भइरहेछ क्या। रासोपाको जब सरकार बन्यो त्यहाँबाट यस्तो अचम्मै लाग्ने दृश्यहरू देख्न सकिन्छ क्या। रासोपाको सांसदहरूलाई यति कडा नियम लागू गरेको रहेछ कि प्रतिक्रिया दिनै नपाउने नमिल्ने गरी कडाइ गरेको क्या। पत्रकारदेखि कोही पनि बोल्दैनन्। अब त्यो राजुनाथ पाण्डेकै कुरा गरौँ, पत्रकार भेट्यो कि त कसरी भाग्ने, कसरी लुक्ने, कसरी छल्ने, पत्रकारले सोधिहाल्यो भने no comment, no comment, no comment. हरेक त्यत्रो 182 जना सांसद छन् रासोपाको, काहीँ कतै उसमा आफ्नो प्रतिक्रिया दिनलाई एकदमै त्यो डराइरहेको अवस्था छ क्या। किन यति साह्रो चाहिँ किन होला भन्ने लाग्छ क्या। जनताले त, पत्रकारले जनताले त प्रतिक्रिया खोज्छ नि होइन, प्रतिक्रिया खोज्छ, त्यसमा जवाफ दिन सक्ला नसक्ला आफ्नो ठाउँमा छ, तर प्रतिक्रिया नै नदिने भागे पत्रकारदेखि कतिन्जेल चाहिँ भाग्ने, भागेको भागेको अब 5 वर्ष यही पाराले भाग्नु सकिएला त। मलाई एकदमै अचम्म लाग्ने कुरै हो क्या, 5 वर्ष यसरी भागेर सकिएला त। बालेन शाह प्रधानमन्त्री भएर 5 वर्ष यसरी चुपचाप बसेर सक्ला त? सक्दैन नि। सांसदहरू पत्रकारदेखि भाग्ने, एउटा जनताको प्रश्नबाट भाग्ने, यसरी भागेर त सम्भव हुँदैन नि त। तसर्थ पनि प्रतिक्रियाहरू दिनु, बोल्नुमा चाहिँ कडी कडाउ गर्नु कुनै त्यो जरुरी नै देखिँदैन क्या। आज हर्कको डाइलग सान्दर्भिक लाग्यो मलाई चाहिँ। आफ्नो बिहेमा अरुलाई बेहुलो बनाएर पठाएर हुन्छ? आफ्नो बिहेमा त बेहुला त आफै हुने हो नि त।